ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः।
नमस्कार पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन र यहाँहरूलाई सुख शान्ति समृद्धिको कामना गर्दै हाम्रो एस्ट्रो दर्शन परिवारमा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको विशेष श्रृङ्खला वास्तुसँग सम्बन्धित जोडिएर लिएर उपस्थित भएका छौँ र वास्तुसँग सम्बन्धित हाम्रो घरमा मुख्य रूपमा गरिबी आउनुका कारण के का कारणले आउने गर्छ, के कारणले हामीले गरिबीपन भोग्नुपर्ने हुन्छ, जतिसुकै धन सम्पत्ति कमाए पनि बच्न नसक्ने मुख्य कारणहरू के हुन्, यसका विषयमा अत्यन्तै महत्त्वपूर्ण विषय मैले लिएको छु। र भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ, यो भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अत्यन्त महत्त्वपूर्ण विषय रहेको छ वास्तुशास्त्रसँग जोडिएर मुख्य रूपमा घरमा गरिबी आउनुका कारण र यसलाई गरिबी हटाउनुका मुख्य कसरी सकिन्छ, हामी धनी कसरी बन्न सकिन्छ भन्ने केही वास्तु टिप्ससँग सम्बन्धित विषयहरू रहेका छन्। यो अत्यन्त महत्त्वपूर्ण विषय रहेको छ। भिडियोलाई सक्दो share, like, comment, share, subscribe गरिदिनु होला। जय माताजी, जय श्री हनुमान। वास्तुशास्त्रका अनुसार केही यस्ता दिशाहरू छन् जसमा वास्तु दोष भएर परिवारमा गरिबीको सामना गर्नुपर्छ, घर परिवारको प्रगति रोकिने गर्दछ, परिवारले प्रगति गर्न सक्दैन र त्यस दिशा अत्यन्त आवश्यकता हुन्छ। र बनिसकेको घरलाई बिना तोडफोड नगरिकन हामीले कसरी वास्तु दोष हटाउन सकिन्छ यसका बारेमा म तपाईँलाई आज विशेष रूपमा चर्चा गर्नेछु। र यदि वास्तु दोष हट्यो भने, वास्तु दोष रहेन भने जीवनमा घरमा प्रगति, सुख, शान्ति, समृद्धिको वृद्धि हुने गर्दछ र यही विषयलाई मैले आज लिएको छु। र वास्तु दोषले गरिबीपन कसरी बढाउँछ र वास्तु दोष कसरी हटाउन सकिन्छ भन्ने कुराहरू रहेका छन्। सबैभन्दा पहिला हाम्रो भान्सा कोठा एवं किचन, रसोई घर भनेर भनिन्छ, जहाँ माता अन्नपूर्ण सँगसँगै महालक्ष्मीको वास हुने भएका कारणले भान्साको लागि हाम्रो सही दिशा पूर्व दिशा या पूर्व कोण अग्नि कोणमा हुनुपर्छ। पूर्व र दक्षिणको बीचलाई आग्नेय कोण भनिन्छ। न पूर्व न दक्षिण दिशामा विशेष गरेर यस दिशामा हामीले किचनको थापना गर्नुपर्छ। अग्नितत्व चिजहरूलाई हामीले दक्षिण र पूर्वको बीच आग्नेय कोणमा थापना गर्नुपर्छ, जस्तै ग्यास सिलिन्डर आदि चिजहरू छन्। र यस बीचमा हामीले किचन बनाउन सकियो भने घरको त्यो किचनमा पहेँलो रङ विशेष गरेर हामीले लगाउनुपर्छ। किचनमा पहेँलो रङले शुभ प्रभाव पार्ने गर्छ। प्लेटफर्म अर्थात् किचन स्ट्यान्ड पनि पहेँलो राख्नुपर्दछ र यो भान्सा दक्षिण र दक्षिण पश्चिममा पनि शुभ मानिन्छ। भान्साको लागि रङ अफ हाइट एवं भान्साको स्ट्यान्ड पहेँलो राख्नाले तपाईँको घरमा देवगुरु बृहस्पति, माता अन्नपूर्ण, महालक्ष्मीको कृपा समेत रहन्छ, जसले त्यो वास्तु दोषहरू अन्त हुन्छन्। र यसै गरी हरियो रङको पनि तपाईँले विशेष रूपमा प्रयोग गर्न सक्नुहुन्छ, हरियो रङ पनि लगाउन सक्नुहुन्छ, जसले मा अन्नपूर्ण, भगवान श्री गणेश आदि प्रसन्न भएर धनधान्यको वृद्धि घरमा रहन्छ भन्ने कुराहरू छन्। यसै गरी सेफ्टी ट्याङ्की, शौचालय या पूजा घरसँग सम्बन्धित यदि यी कुराहरू घरमा नमिलेको खण्डमा वास्तु दोष लाग्ने गर्दछ र जीवनमा अनेक प्रकारका बाधाहरू, समस्याहरू आउने गर्दछन्, जसका कारणले हाम्रो जीवनमा हामी प्रगति गर्न सक्दैनौँ। लाखौँ करोडौँ रुपियाँ धन सम्पत्ति कमाएर पनि हामीले गरिबीपन भोग्नुपर्ने हुन्छ। यसका कारणले दक्षिण पूर्व दिशा र यसै गरी दक्षिण पश्चिम दिशामा शौचालय, सेफ्टी ट्याङ्की वा पूजा घर छ भने यसले गम्भीर वास्तु दोष उत्पन्न गर्छ, जसका कारणले हामीले जीवनमा कुनै पनि प्रगति गर्नै सक्दैनौँ। जीवनमा अनेक प्रकारका बाधाहरू आउँछन्। वास्तु दोषका कारणले घर परिवारको भाग्य नै रोकिन्छ, भाग्यमा दोषहरू लाग्ने गर्छन्, गम्भीर समस्याहरू निम्ताने गर्छन्, धन गरिबी हानि पनि त्यहाँबाट सुरु हुने गर्दछ, जसका कारणले तपाईँ प्रगति गर्न सक्नुहुन्न। विभिन्न मानिसलाई ऋणमा डुबेको र डुबाउने कार्यहरू बन्न सक्छन्। यस कारणले घरेलुका कारण पनि बन्न तपाईँका बिग्रन जान्छन्। कोठालाई यस दिशामा तपाईँले पूजा कोठा, सेफ्टी ट्याङ्की, पानीको ट्याङ्की आदि हामीले यहाँ चाहिँ विशेष गरेर विचार गर्नु पर्यो। र सेफ्टी ट्याङ्की, पूजा घर यदि छ भने यी दिशाहरूमा तपाईँको अनेक प्रकारले नराम्रो दोषहरू लाग्ने र घर परिवारको प्रगति समेत लड्किने र दिनदिनै लडाइँ झगडा, रोग बिमारहरूले आदिले घेर्नेछ र यसबाट चाहिँ तपाईँले हटाउनु उपयुक्त हुन्छ। र धनको स्थानमा हामीले विशेष गरेर जति पनि पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, धनको स्थानमा दक्षिण पश्चिम दिशा या पूर्व दिशा, उत्तर दिशा अत्यन्त शुभ मान्ने गरिन्छ। उत्तर र पूर्व दिशा अत्यन्त शुभ मानिन्छ। ईशान कोण अत्यन्त शुभ मानिन्छ। यस दिशामा हामीले धन सम्पत्ति राख्नको लागि शुभ मान्ने भएको कारणले यहाँ कुनै पनि तपाईँको लागि नराम्रो चिजहरू राख्नु हुँदैन। यदि हामीले दक्षिण पश्चिममा राखियो भने त्यो वायव्य कोण हो, फेरि तपाईँलाई ऋण लाग्न सक्छ, धन सम्पत्ति बचत हुन सक्दैन, ऋणहरू एकदमै बढेर जान्छ। हामीले धन राख्ने भनेको इन्सान कोण पूर्व दिशामा, उत्तर दिशामा हामीले राख्न सकिन्छ। उत्तरको दिशा कुबेरको लक्ष्मीको दिशा मान्ने गरिन्छ। तर दक्षिण र पश्चिम दिशामा कहिल्यै पनि भुलवश हामीले कुनै पनि धनको स्थान बनाउनु हुँदैन, धनहरू यहाँ राख्नु हुँदैन, गरगहना राख्नु हुँदैन। यसले तपाईँको ऋणले सताइरहन्छ, ऋणबाट कहिले पनि मुक्ति हुन सक्दैन र जीवनमा अनेक प्रकारका बाधा। पैसासँग सम्बन्धित हामीले इन्सान कोणमा, उत्तर दिशामा, पूर्व दिशामा राख्नुपर्छ, जसले तपाईँको जीवनमा अनेक प्रकारका धनको वृद्धि गर्छ। नत्र तपाईँले अनि घरको नियमलाई सधैँ घरलाई सफा राख्नुपर्छ, घरमा फोहोर राख्नु हुँदैन। रङ अत्यन्त हामीले सकारात्मक रङको रङ लगाउनुपर्छ र कालो, खैरो, व्यञ्जनी, निलो रङहरू यसमा चाहिँ हामीले विशेष प्रयोग गर्नु हुँदैन। हामीले रातो, निलो रङ बढी प्रयोग गर्दा राम्रो हुन्छ। पहेँलो रङ, सेतो रङ एकदमै शुभ मानिन्छ। सिँढीहरू खराब छन् भने शौचालयको फोहोरहरू छ भने त्यस्तो अवस्थामा धाराको पानीबाट टप्किरहेको छ भने पनि त्यो खराब मानिन्छ। धाराबाट तप तप पानी चुहिरहेको छ भने नराम्रो मानिन्छ। तिजोरी फुटेको या कुनै फुटेका भाँडाहरूले वास्तु दोष उत्पन्न गर्छ, त्यसले पनि नराम्रो प्रभावहरू ल्याउने गर्छ, घरमा नकारात्मक ऊर्जाहरू ल्याउने गर्छ। टोयलेटबाट राहु केतु जस्ता प्रेत बाधाहरू उत्पन्न हुने गर्छन्, जसले गरिबी सधैँ रहन्छ र धनको वृद्धि हुन सक्दैन। खाँदा पिँदामा हात धुने, टेबलमा थाल नराख्ने, राति खाना खाने, भाँडाकुँडाहरू विशेष गरेर जुठा नराख्ने, यसले गरिबी निम्ताउँछ भनेर अनेक प्रकारका वास्तुशास्त्र अनुसार यसले देखाउँछ भनेदेखि मुख्य रूपमा गरिबी आउनुका सङ्केत हुन् र हामीले यी चिजहरू तुरुन्तै हटाउनु पर्छ। र यस्तो अवस्थाको हामीले विचार गरिएन भने अनेक प्रकारका बाधाहरू आउने गर्दछन्, जसका कारणले तपाईँको जीवनको प्रगति र शुभ पक्ष नै रोकिने गर्छ। यस कारणले गर्दा आज हामीले वास्तु टिप्समा भान्सा कोठामा आगो निरन्तर बलिरहने, बिस्तारै आगोको घेरालाई बन्द सँगैसँगै हामीले ध्यान दिनु पर्यो हाम्रो आग्नेय कोण कहाँ छ र नत्र चाहिँ हामीलाई चाहिँ अनेक प्रकारका रोगहरू, विध बाधाहरू, मानसिक तनावहरू, आत्मस्वभावको हत्याको विशेष गरेर जसका कारणले भान्सा कोठाको माथिल्लो कोठामा सुत्ने मानिसहरू सानातिना कुरामा आवश्यक झगडा गरिरहन्छ। कहिले पनि भान्सा कोठाको ठिक माथि यदि तपाईँको सुत्ने बिस्तारा छ, त्यहाँमाथि रुम छ भने पनि यो एकदमै अशुभ मानिन्छ। मतभेदहरू हुन्छन्, घर छोड्ने सोच गर्छ त्यो व्यक्तिले, जीवनमा प्रगतिहरू रोकिन्छ, गम्भीर रोगको शिकार बन्ने गर्दछ, जसका कारणले गर्दा जीवनमा त्यो अशुभ मानिन्छ र गम्भीर रोगहरू लाग्ने गर्छन्। मानसिक तनाव, शयन कक्ष तपाईँको भान्सा कोठामाथि हुनु भनेको मानसिक तनाव, आत्महत्याको विचार, अनेक प्रकारका दीर्घ रोगका सम्भावनाहरू, कहिल्यै निको नहुने। भान्सा कोठाको माथिल्लो कोठामा सुत्ने मानिस सानातिना कुराले लडाइँ झगडा, मतभेद अनि धनको लामो समयदेखि हानि भइराख्ने, अग्निमण्डलको प्रभाव रहँदा अनावश्यक कोद्राहरू, परिवारमा समस्याहरू, भ्रमहरू निम्ताउने, शारीरिक दृष्टिकोणले पनि उच्च रक्तचापका समस्याहरू, अनिद्रा, पित्तको समस्या, अनेक पैसाको बर्बादी, व्यापारमा घाटाका सम्भावनाहरू, यी विभिन्न कारणहरू रहने गर्छन्। भान्सा कोठामा एक्जस्ट फ्यान जडान गर्न अति आवश्यकता हुन्छ र एक्जस्ट फ्यान जम्मा लगाउँदाखेरि त्यसले काम गर्छ, घन्टासम्म चल्नुपर्छ। अर्को कुरा, भान्सा कोठामा विभिन्न दिशाहरूबाट पानी, आगोको व्यवस्थापन गर्नुपर्छ। आगो दक्षिण पूर्व कुनामा हुनुपर्छ, पूर्व कुनामा पानी, उत्तर र पूर्वमा पानी हुनुपर्छ। भान्साको छतमा सगरमाथाको पेन्ट जस्तै क्रिम रङहरू विशेष गरेर लगाउनुपर्छ। धुवा र आगो निस्कनका लागि भान्सा कोठाको ग्यास चुलोमाथि राम्रो एउटा चिम्नी जडान गर्नुपर्छ। छत किचन स्ट्यान्डभन्दा 12 फिट माथि हुनुपर्दछ। उचाइको प्रभाव कम हुने भयो भने पनि हानि हुन्छ। बेडरुम भान्सा कोठामाथि कहिल्यै पनि राख्नु हुँदैन। यी कुराहरूमा हामीले विशेष ध्यान दिएर अगाडि बढ्न सकेमा हाम्रो जीवनमा केही राम्रो प्रतिफल परिणामहरू आउन सक्छन्, नत्र अनेक प्रकारका बाधाहरू, समस्याहरू आउन सक्छन्। नत्र विशेष गरेर घरमा लडाइँ झगडा अनेक प्रकारका।